सानेपामा कांग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी, नेवी संघ र तरुण दलका अध्यक्ष मनोनयनको विरोध। चुनावमा तालमेलको आवश्यकता रहेको नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल पक्षधरको निष्कर्ष। भरतपुर महानगरले सिंगो देशलाई नै सन्देश दिइरहेको माओवादी अध्यक्ष प्रचण्डको भनाई। विरोधीहरूको मानसिक सन्तुलन गुमेको एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालको दावी। माधव नेपालले शनिबार कार्यकर्ता भेलालाई सम्बोधन गर्ने। चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा 3 दिने कार्यक्रमको तालिका यस्तो। भारत भ्रमणमा निस्कँदै प्रधानमन्त्री शेरबहादुर देउवा। काठमाडौँ घोषणापत्र जारी गर्दै एनआरएनए को विश्व सम्मेलन सकियो। चलचित्र चिसो मान्छेको टिजर सार्वजनिक, कर्णाली लुक्समा स्वस्तिमा खड्का। सरकारले नेपाली फिल्मलाई मायालु नजरले नहेरेको भुवन केसी र झरना थापाको भनाई। अब सिटामोलको मूल्य 2 रुपियाँ भन्दा बढी पर्ने। सुनको भाव फेरि बढ्दै आज तोलाको 1,00,900 रुपियाँ तोकियो। बालबालिकाका लागि स्कुल खुल्ला गर्न तालिबान सरकारलाई अमेरिका र युरोपेली देशहरूको आग्रह। र 3 वर्षपछि तेक्वान्दोको राष्ट्रिय च्याम्पियनसिप हुँदै। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। सानेपामा कांग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी, नेवी संघ र तरुण दलको अध्यक्ष मनोनयनको विरोध शीर्षकमा रहेको यो जानकारीबाट। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध पार्टीको केन्द्रीय कार्यालय सानेपामा असन्तुष्ट पक्षले नाराबाजी गरेको छ। नेपाल विद्यार्थी संघ र तरुण दलको अध्यक्ष मनोनयनप्रति असन्तुष्ट पक्षले शुक्रबार पार्टी कार्यालय अगाडि नाराबाजी गरेको हो। नेता शेखर कोइराला समूहका नेवी संघ र तरुण दलका कार्यकर्ताहरूले एकलौटी निर्णय रोक्न माग गरेका छन्। 2 दिन अगाडि सभापति देउवाले नेवी संघको अध्यक्षमा काठमाडौँका दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा पर्वतका विद्वान गुरुङलाई मनोनित गर्नुभएको थियो। नेवी संघका अध्यक्ष शेर्पाले आजै पदभार ग्रहण समेत गर्नुभएको छ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले बोलाएको भेलाले चुनावको तालमेल आवश्यकता रहेको निष्कर्ष निकालेको छ। नेता पौडेलले आफू पक्षीय केन्द्रीय तथा जिल्ला सभापतिहरूलाई शुक्रबार बिहान आफ्नो निवास बोहराटारमा छलफलका लागि डाक्नु भएको थियो। सत्ता गठबन्धनको स्थानीय तहमा तालमेलको आवश्यकता भए नभएको छलफल गर्न नेता पौडेलले बैठक डाकेको बाजुरा जिल्ला सभापति रामसिंह रावलले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनमा तालमेल गर्नुपर्छ भन्ने भएको छ। तालमेल गर्न अधिकारको लागि तल्लो कार्य समितिलाई नै निर्देशन दिनुपर्छ भनेका छौं। रावलले भन्नुभयो, निर्णय केन्द्रबाट लाद्नु भएन, यही सुझाव हामीले दियौं। बैठकमा सहभागीले तालमेलको आवश्यकता रहेको सुझाव पौडेललाई दिएका थिए। तालमेल गर्दा स्थानीय आवश्यकता अनुसार हुनुपर्ने सुझाव दिएको रावलको भनाइ छ। विधान अनुसार प्राप्त अधिकार तल्लो संरचनाले प्रयोग गर्न पाउनुपर्ने जिल्ला सभापतिहरूको माग रहेको छ। बैठकमा कानून मन्त्री दिलेन्द्र बडु, केन्द्रीय सदस्य द्वय डाक्टर शशाङ्क कोइराला र दीपक गिरी सहभागी थिए। जिल्ला सभापतिहरूमा राहुल सहित तनहुँका जित प्रकाश आले, पाल्पाका हिमालय दत्त श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकाले विकासका दृष्टिकोणले सिंगो देशलाई नै सन्देश दिएको दावी गर्नुभएको छ। शुक्रबार भरतपुर महानगरपालिकाको प्रशासकीय भवनको शिलान्यास गर्दै प्रचण्डले भन्नुभयो, देशको मध्य भागमा रहेको यो महानगरले सिंगो देशलाई नै सन्देश नै दिइरहेको छ। उहाँले विकासको गतिमा महानगरले तीव्रका साथ अगाडि बढेको र यसलाई विदेशीहरूले पनि नियालिरहेको बताउनुभयो। भरतपुर महानगरले आफ्नो कार्यकालभरि नै विकासका दृष्टिकोणले धेरै महत्वपूर्ण योजनाहरू अगाडि ल्यायो। प्रचण्डले भन्नुभयो, देशभर नै विकासको गतिमा भरतपुर महानगरपालिका तीव्र गतिमा गइरहेको छ भन्ने मान्यता स्थापित भयो। भरतपुर महानगरपालिकाले देशभरि नै एउटा पहिचान बनाएको छ। देशभित्र र बाहिर पनि भरतपुरको विकास मोडेल निकै चर्चित रह्यो। हाम्रा छिमेकीदेखि धेरै टाढा टाढासम्मका हाम्रा मित्रहरूले पनि भरतपुरलाई एउटा विशिष्ट महानगरको रूपमा हेरेका छन्। यसो हुनुमा महानगरकी मेयरको दृढ इच्छा शक्ति र सकारात्मक सोचका कारण रहेको प्रचण्डको दावी छ। मैले भरतपुरको महानगरपालिकाको मेयर दिमागमा जति बेला पनि महानगरमा यो परिवारप्रति जहिले पनि सकारात्मक सोच मात्रै भेटे। उहाँले भन्नुभयो, यहाँका वडाध्यक्षहरू पनि नेपाली कांग्रेसका धेरै हुनुहुन्छ, उहाँहरू पनि असाध्यै राम्रा हुनुहुन्छ। जहिले पनि एमालेसँग पनि त्यस्तै सहज अन्तर्क्रिया गर्न सक्ने दृढ इच्छा शक्ति र सकारात्मक सोचका कारण पनि अहिले भरतपुर महानगरको विकासको प्रक्रियाले तीव्रता पाएको छ। जनप्रतिनिधिको हैसियतले आफूले पनि भूमिका खेलेको प्रचण्डको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीप्रति आकर्षण बढ्दा विरोधीहरू आत्तिन थालेको बताउनु भएको छ। शुक्रबार अखिल नेपाल महिला संघ समाजवादीको काठमाडौँ जिल्ला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादीले 6 महिनाको छोटो अवधिमा बढेको आकर्षणका कारण विरोधीहरूले मानसिक सन्तुलन गुमाएर कुप्रचार गर्न थालेको बताउनु भएको हो। हाम्रो पार्टीप्रति बढेको आकर्षण देखेर विरोधीहरू आत्तिएका छन्, मानसिक सन्तुलन गुमाउन पुगेका छन्। आत्तिएर मन्त्री प्रेम आले र किसान कुमार श्रेष्ठ बालकोट पुगेको भनेर प्रचार गरे। हुँदै नभएको कुरामा हल्ला मचाउने गरेका छन्। ती कुनै प्रचारमा सत्यता छैन, अध्यक्ष नेपालको भनाइ छ। उहाँले एमाले परित्याग गर्नेहरूको लहर चलेको भन्दै देशभक्त पार्टीमा प्रवेश गर्ने महाअभियान सुरु भएको बताउनुभयो। उहाँले लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेको पार्टी भएकाले पनि निरङ्कुशको विरोध र क्रान्तिकारी आडमा उभिएकाले एमाले र आफ्नो पार्टीमा निकै भिन्नता रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल शनिबार गुल्मी जानुहुने भएको छ। सदरमुकाम तमघासमा आयोजना हुने जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्न अध्यक्ष नेपाल गुल्मी जान लाग्नु भएको हो। सो पार्टीका गुल्मी जिल्ला अध्यक्ष नरेश भण्डारीका अनुसार नेता नेपालसँगै शहरी विकास मन्त्री रामकुमारी झाँक्री पनि गुल्मी आउने कार्यक्रम तय भएको छ। चिनिया विदेश मन्त्री आङ 3 दिने नेपाल भ्रमणको सिलसिलामा आज काठमाडौँ आउनु भएको छ। उहाँ परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निमन्त्रणा काठमाडौँ आउनु भएको हो। उहाँ पाकिस्तान, अफगानिस्तान हुँदै भारत हुँदै नेपाल आउनु भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार चिनिया विदेश मन्त्री आङ 3 दिने नेपाल भ्रमणमा आउनु भएको हो। शनिबार दिउँसो 2 बजेतिर उहाँ नेपाल चीन विदेश मन्त्री स्तरीय वार्तामा सहभागी हुने जनाइएको छ। वार्ता सकिएसँगै नेपाल चीनका सम्बन्धित पदाधिकारी बीच केही सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। द्विपक्षीय वार्ता सकिएपछि चिनिया विदेश मन्त्री प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्न प्रधानमन्त्री निवास बालुवाटार पुग्नुहुनेछ। शनिबार नै परराष्ट्र मन्त्री खड्काले उहाँको सम्मानमा आयोजना गर्ने रात्रि भोजमा पनि उहाँ सहभागी हुने कार्यक्रम छ। चिनिया विदेश मन्त्री आङले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। त्यसपछि उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्ने जनाइएको छ। नेपालको 3 दिने भ्रमण सम्पन्न गरी आइतबार बेलुका उहाँ स्वदेश फर्कनुहुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवा दक्षिण छिमेकी भारतको 3 दिने औपचारिक भ्रमणमा निस्कनु हुने भएको छ। पाँचौं पटक प्रधानमन्त्री भएपछि देउवा पहिलो पटक औपचारिक भ्रमणमा चैत 18 देखि 20 गतेसम्म भारतमा जान लाग्नु भएको हो। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा देउवाले भारत भ्रमण गर्न लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उत्तरी छिमेकी चीनबाट उच्चस्तरीय नेपाल भ्रमण भएको एक साताभित्र नै देउवा भारत प्रस्थान गर्न लागेको जनाइएको छ। भारत भ्रमणको गृह कार्य बालुवाटार र परराष्ट्र मन्त्रालयले सुरु गरिसकेका छन्। देउवा र मोदी बीच गत पुस 25 देखि 28 गतेसम्म गुजरातको गान्धीनगरमा हुने भनिएको भाइब्रेट गुजरात ग्लोबल समिटमा भेटवार्ता हुने कार्यक्रम थियो, तर कोभिड-19 को महामारी फैलिएका कारण उक्त भ्रमण स्थगित भएको थियो। काठमाडौँमा जारी गैर आवासीय नेपाली संघ NRNA को विश्व सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै सकिएको छ। गत मंगलबारबाट काठमाडौँमा सुरु भएको सम्मेलनले विनोद कुँवरको नेतृत्वमा नयाँ कार्यसमिति चयन समेत गरेको छ। सम्मेलनले संघको विधान र केही कार्यकर्तालाई समेटेर तयार पारेको संघको वर्तमान विधानमा अति आवश्यक भएका संशोधन गरी घोषणापत्र जारी गरेको प्रवक्ता कृष्ण केसीले बताउनु भएको हो। संघका पूर्व अध्यक्ष तथा संरक्षक शेष घलेको सक्रियतामा भएको यो सम्मेलनलाई NRNA को अर्को पक्षधरले भने नमान्ने भन्दै छुट्टै सम्मेलन गर्दैछ। स्वस्तिमा खड्का र अर्पण थापाको मुख्य भूमिका रहेको फिल्म चिसो मान्छेको टिजर रिलिज भएको छ। फिल्मको निर्माण पक्षले शुक्रबार यो फिल्मको टिजर सार्वजनिक गरेको हो। दिपेन्द्र के खनालको लेखन, छायाङ्कन तथा निर्देशनमा रहेको चिसो मान्छेको टिजरमा अभिनेत्री स्वस्तिमा कर्णालीको भूमिकामा देखिएकी छन्। टिजरमा अभिनेता अर्पण र देशभक्त खनाल पनि अटाएका छन्। कर्णाली क्षेत्रको कथा भन्ने यो फिल्मलाई DS digital प्रालीको ब्यानरमा शर्मिला पाण्डेले निर्माण गरेकी हुन्। फिल्मलाई दीर्घ गुरुङले सम्पादन गरेका छन्। आगामी असार 3 गतेलाई रिलिज मिति तोकेको चिसो मान्छेमा देशभक्त खनाल, आशान्त शर्मा, प्रभाकर न्यौपाने, रामबाबु रेग्मी लगायतका कलाकारको पनि अभिनय रहेको छ। कोरोना महामारीपछि नेपाली बक्स अफिसमा विदेशी फिल्मको दबदबा बढेको छ। हप्तैपछि बलिउड, हलिउड र दक्षिण भारतीय फिल्म रिलिज भइरहेका छन्। ठूलो लगानीमा निर्माण भएका विदेशी फिल्म सामु कम बजेटका नेपाली फिल्म जुझ्नु पक्कै राम्रो होइन। विदेशी फिल्मको प्रभुत्वले नेपाली फिल्म निर्मातालाई चिन्तित बनाएको महसुस हुन थालेको छ। बिहिबार बेलुका ए मेरो हजुर चारको ट्रेलर रिलिज गर्न आयोजित पत्रकार सम्मेलनमा यस्तो चिन्ता पोखियो। निर्देशक तथा अभिनेत्री झरना थापा, निर्माता सुनिल कुमार थापा, भुवन केसी लगायतले र अनमोल सम्मले विदेशी फिल्मको दबदबा बढ्दा नेपाली फिल्मलाई चिन्ता थपेको बताएका छन्। उनीहरूले प्रमुख चिन्ता चाहिँ ठूलो विदेशी फिल्म सामु सानो बजेटका नेपाली फिल्म जुधेर हुने क्षतिप्रति सरकार गम्भीर नभएको भन्नेतर्फ रहेको छ। उनीहरूको यो चिन्तामा एकैसाथ आक्रोश, निराश र अन्यलता देखिएको थियो। भुवनले नेपाली फिल्मलाई सरकारले मायालु नजरले नहेरेको बताएका छन्। हामीलाई विदेशी फिल्मले नेपाली संस्कृति, पर्यटन र फिल्मलाई डोमिनेट गरेको महसुस भएको छ। भुवनले भने, नेपाली फिल्मलाई हेर्नका लागि सरकारी नीति नै मायालु छैन। निर्माता सुनिल कुमार थापाले 100 करोडमा बनेको भारतीय फिल्मसँग 3 करोडमा बनेको नेपाली फिल्म जुझ्नु विडम्बनापूर्ण भएको बताएका छन्। उनले यो कुरा बुझाउन नेपाल र भारत बीचको फुटबल खेलको सहारा लिए। हलमा नेपाल र इन्डियाको फुटबल म्याच हुँदैछ। उनले भने, उसले एक गोल हान्छ भने हामी 2 गोल फर्काउँछौँ। नेपाली संस्कृति र नेपालीको इज्जत बढाउने ढंगले फिल्म बनेको उनको तर्क थियो। निर्देशक झरना थापाले यस्तो समयमा नेपाली फिल्मका निर्माता एकजुट हुनुपर्ने बताएकी छन्। हामीले बनाएको फिल्मले मन छुन्छ भने सबै प्रमोट गरिदिनु पर्यो, नराम्रो छ भने नराम्रो भनिदिनु होला। यति बेला हामी बीच एकताको आवश्यक छ, उनले भनिन्। अनमोलले पनि वैशाख 1 गतेको बक्स अफिस भिडन्तलाई नेपाल र भारत बीचको फुटबल खेलसँगको तुलना गर्दै नेपालको जित हुने बताएका छन्। अभिनेत्री सुहाना थापाले दर्शकको साथको अपेक्षा गरिन्। सरकारले 650 mg को सिटामोल ट्याब्लेट बनाउन स्वीकृति दिएको छ। बिहिबार बसेको औषधि सल्लाहकार समितिको बैठकले 650 mg को सिटामोल दर्ता गर्न औषधि व्यवस्था विभागलाई अनुमति दिएको हो। विज्ञ सल्लाहकारहरूको राय अनुसार 60 वर्षभन्दा माथिका नागरिकलाई 500 mg ले प्रभावकारी काम नगरेको भन्ने आयो। त्यसकारण 650 mg को प्यारासिटामोल दर्ता गर्नका लागि भन्ने निर्णय भएको छ। विभागका प्रवक्ता सन्तोष केसीले भन्नुभयो, उहाँका अनुसार डोज र अन्तर्राष्ट्रिय मूल्यको अनुपातमा सिटामोलको नयाँ मूल्य तोकिनेछ। तर सरकारको यो कदमको उपभोक्ता अधिकार कर्मीले भने विरोध जनाएका छन्। उनीहरूले क्लिनिक परीक्षण नै नगरिकन औषधि उत्पादनको दबावमा मूल्य बढाउनु हिसाबले नै थप तौलको सिटामोल उत्पादन गर्न स्वीकृति दिएको आरोप लगाएका छन्। मूल्य छुट्टै बढाउने भन्ने होइन, 500 mg को जति छ त्यसको हाराहारी र अन्तर्राष्ट्रिय सन्दर्भ हेरेर मूल्य तोकिनेछ, केसीले भन्नुभयो। यसअघि करिब 50 वर्षदेखि सिटामोल 500 mg उत्पादन हुँदै आएको थियो। सुनको भाव आज पनि बढेको छ। तोलामा हिजो 1100 रुपियाँले बढेको सुनको भाव आज पनि 600 रुपियाँले बढेको हो। आज सुनको भाव तोलामा 600 रुपियाँले बढेर 1,00,900 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आज चाँदीको भाव पनि बढेको छ। चाँदी तोलाको 25 रुपियाँले बढेर 1400 रुपियाँमा पुगेको महासंघले जनाएको छ। अमेरिका र युरोपेली देशहरूले अफगानिस्तानमा बालबालिकाका लागि स्कुल खुल्ला गर्न तालिबान सरकारलाई आग्रह गरेका छन्। तालिबानले सत्ता कब्जा गरेपछि गएको अगस्त महिना यता बन्द रहेका स्कुल खोल्ने निर्णय गरेको केही घण्टामा नै बुधबार फेरि बन्द गर्ने घोषणा गरेपछि चौतर्फी त्यसको आलोचना भइरहेको छ। स्कुल बन्द गर्ने निर्णयको निन्दा गर्दै अमेरिका र युरोपेली देशले बालिकाको पढ्न पाउने अधिकारको संरक्षण गर्न र भविष्य अन्धकारमा जानबाट रोक्न आग्रह गरेको समाचार संस्था एएफपीले जनाएको छ। तालिबानको शक्ति केन्द्र मानिएको कन्दाहारमा बालिकाको लागि पढाई र अन्य क्रियाकलापमा निकै मुस्किल पर्दै गइरहेको छ। बालिका स्कुल नखोलेमा तालिबान सरकारले सहयोग नपाउने पनि अमेरिका र युरोपेली देशको चेतावनी रहेको छ। नेपाल तेक्वान्दो संघले करिब 3 वर्षपछि राष्ट्रिय च्याम्पियनसिप आयोजना गर्ने भएको छ। फागुनमा स्थानीय तहदेखि प्रदेशसम्मको छनौट प्रतियोगिता सम्पन्न भएपछि 17औं राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप चैत 18 र 19 गते ललितपुरमा आयोजना हुन लागेको हो। 2076 वैशाखमा 8औं राष्ट्रिय खेलकुदका क्रममा 16औं राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप भैरवामा आयोजना भएको थियो। तेक्वान्दो संघले शुक्रबार गरेको पत्रकार सम्मेलनमा 2 वर्षदेखि राष्ट्रिय टोलीको प्रशिक्षण नभएका कारण आसन्न ठूला राष्ट्रिय प्रतियोगितामा टिम तयार गर्न नसकिएको र च्याम्पियनसिप आयोजना गर्न लागेको जानकारी दिएको छ। आगामी सेप्टेम्बरमा चीनमा एसियाली खेलकुद हुँदैछ भने अर्को वर्ष पाकिस्तानमा 14औं दक्षिण एसियाली खेलकुद हुने तालिका रहेको छ। सातदोबाटो स्थित तेक्वान्दो एकाडेमी हलमा हुने च्याम्पियनसिपमा सिनियरतर्फ पुरुष र महिलाको 8-8 तौल समूह तथा जुनियरतर्फ बोइज र गर्ल्सतर्फ 5-5 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।